नेपाल मगर संघ घोराही उपमहानगरपालिका नगर कार्य समिति दाङले आज माघ 5 गतेदेखि 11 गतेसम्म दाङको झिङ्गौरामा प्रथम पर्यटन तथा सांस्कृतिक प्रदर्शनी माघी मेला 2081 आयोजना गरेको छ। सञ्चालित पर्यटन तथा सांस्कृतिक प्रदर्शनी मेलामा स्थानीय तथा राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहनेछ। मेलामा मगर समुदायको परिकार र मगर समुदायको परम्परागत सिपबाट निर्माण गरिएका वस्तुहरूको प्रदर्शनी समेत गरिनेछ।
हामीसँग विविध सांस्कृतिक कार्यक्रमहरू रहेको कुरा म अवगत गराउन चाहन्छु। यति बेला हामी जङ्गुरी समाजको सारङ्गी नाच प्रस्तुत गरिरहेको कुरा यहाँलाई जानकारी गराउँदै त्यसपछि कोर्चा बार्ने समाजलाई बन्चरे नाचको लागि स्टेजको उत्तरतर्फ सचिवालयको नजिक रेडी अवस्थामा भइदिनको लागि हात गर्नुपर्दछ।
दाङ जिल्लामा पहिलो पटक मगर समुदायबाट आयोजना गरिएको पर्यटन तथा सांस्कृतिक प्रदर्शनी माघी मेला 2081मा अवलोकन गर्न सबैमा आयोजकले अनुरोध समेत गरेको छ।
भव्य र सभ्य रूपमा सफल पार्नका लागि महत्त्वपूर्ण भूमिका गर्नुभएको छ, जसले साथ र सहयोग दिनुभएको छ। सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिदेखि हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरू चाहिँ र स्थानीय कलाकारहरूको चाहिँ हाम्रो यहाँ प्रस्तुति रहनेछ। भोलिदेखि चाहिँ साथ सहयोग, यसै गरी साथ सहयोग दिनुहुनेछ भन्ने कुरा चाहिँ अपेक्षा राख्न चाहन्छु।
भाषा संस्कृतिले समुदायलाई बाँच्न सिकाउने भएकाले उद्घाटन सत्रमा बोल्ने वक्ताहरूले मगर समुदायको भाषा र संस्कृति संरक्षण गर्नुपर्ने कुरामा जोड दिएका थिए।
भाषाको पढाइ, खाम भाषा जसले हामीलाई बाँच्न सिकायो, मगर समुदायलाई विकास गर्न त्यही भाषाले सिकायो। हामी जन्मेपछि बोल्ने भाषा त्यही खाम भाषा बन्यो। आज त्यो भाषा ओझेलमा परेको छ। त्यो भाषा बोलीचालीको भाषामा सीमित रह्यो, लेखपढको भाषा हुन सकेन, जसले गर्दा हामीहरू सरकारी कामकाजको रूपमा पनि सञ्चालन गर्न सकिरहेका छैनौँ र यसलाई हामीहरूले लेखपढको भाषा बनाउनुपर्छ भनेर घोराही उपमहानगरपालिकाले पाठ्य पुस्तक तयार गर्दैछ। खाम भाषाको पढाइ अब हामीहरूले आउने शैक्षिक सत्रबाट सुरु गर्ने कुरा पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। मगर भाषा बोल्ने ती बालबालिकाहरू आफ्नो खाम भाषामा पढ्न पायो भने छिटो प्रगति गर्छ, शिक्षा छिटो आर्जन गर्न सक्छ। थारू भाषाका छोराछोरीहरूले आफ्नो मातृभाषामा बोल्न पायो भने उसले पढाइ लेखाइमा छिटो बुझ्ने र उसले प्रगति गर्न सक्छ।
मेलाका प्रमुख अतिथि नगर प्रमुख नरुलाल चौधरीले लोपोन्मुख कुसुन्डा जातिको भाषा संरक्षण गर्न पढाइ सुरु गरिसकिएको र थारू समुदायको पाठ्यक्रम र पुस्तक तयार भएको, अब मगर जातिको पाठ्यपुस्तक तयार गरी आउँदो शैक्षिक सत्रदेखि लागू गर्न लागि बताउनुभयो। यसरी मगर समुदायमा रहेको पृथक वेशभूषालाई संरक्षण तथा व्यवसायीकरण गरी आय आर्जन गर्न सकिने समेत उहाँले बताउनुभयो।
हाम्रो देशमा रहेका जनजातिहरूका संस्कृति, भाषा, खानपिन र वेशभूषालाई मात्रै भजाउन सक्यौँ भने ठुलो रोजगारी सिर्जना हुन्छ। जति पनि होमस्टेहरू चल्ने गर्छन् ती थारू, मगर, गुरुङ लगायत जनजातिहरूको खानपानसँग सम्बन्धित हुन्छन्। हाम्रा वेशभूषाहरू हेऱ्यौँ भने युनिक खालका छन्। थारूहरूका आफ्नै वेशभूषा छ, मगर समुदायको आफ्नै वेशभूषा छ। त्यो वेशभूषालाई हामी व्यवसायीकरण गर्न सक्यौँ भने थुप्रै रोजगार सिर्जना हुने र आर्थिक आय आर्जन गर्न सकिने सम्भावना छ। त्यसै गरी हामीहरूले मातृभाषामा पढाइ सुरु गर्नुपर्छ भनेर घोराही उपमहानगरपालिकाले थारू भाषाको किताब तयार गरेको छ, पाठ्य पुस्तक र पाठ्यक्रम तयार गरेको छ। उपमहानगरपालिकाले पाठ्य पुस्तक तयार गर्दैछ। खाम भाषाको पढाइ अब हामीहरूले आउने शैक्षिक सत्रबाट सुरु गर्ने कुरा पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। कुसुन्डा भाषालाई पनि हामी लेखपढको भाषा बनाउनुपर्छ भनेर पढाइ सुरु गरेका छौँ। त्यसो भएको हुनाले घोराही उपमहानगरपालिकाले यी संस्कृति संरक्षण गर्ने कुरा, भाषाको संरक्षण गर्ने कुरामा अगाडि बढाइरहेको छ।
यसरी मगर समुदायले आयोजना गरेको माघी मेलाले सांस्कृतिक संरक्षण प्रवर्धन गर्न, सामाजिक एकता, आर्थिक फाइदा।
पर्यटन प्रवर्धन र सामाजिक सद्भाव र विविधताको सम्मान गर्न सहयोग पुर्याउनुका साथै राष्ट्रिय एकता र सांस्कृतिक धरोहरको जगेर्नामा समेत ठूलो भूमिका खेल्न सक्दछ।